नमस्कार दर्शकबिन, स्वागत छ यहाँहरूलाई बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बजार प्लसमा। म सङ्गीता कटुवाल। दर्शकबिन, हामी यस कार्यक्रममा विभिन्न वस्तु, व्यवसायी तथा व्यापारको पाटो प्रस्तुत गर्छौँ। बजारमा बिक्री हुने जुनसुकै वस्तु होस्, त्यसलाई हाम्रो कार्यक्रमले समेट्नेछ। विशेष गरी उपभोक्ताको रोजाइ र आकर्षण कस्ता उत्पादनमा छ भन्नेतर्फ हामी केन्द्रित हुन्छौँ। यसै क्रममा आज हामी तपाईँहरूलाई विभिन्न हस्तकलाको बारेमा जानकारी गराउनेछौँ। दर्शकबिन, हामीलाई हस्तकलाको बारेमा जानकारी गराउनको लागि हामीसँग हुनुहुन्छ सत्येन्द्र खड्की, फेयर ट्रेड ग्रुपको उहाँ चाहिँ सहसचिव हुनुहुन्छ। उहाँसँग कुरा गरौँ। स्वागत छ सर यहाँलाई हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद।
हजुर, हामीले यहाँ विभिन्न किसिमका हस्तकलाहरू देख्न सक्छौँ। यसको अहिले व्यापार व्यवसाय चाहिँ कस्तो छ नि?
हजुर, व्यापार चाहिँ राम्रो छ। कसो भने हामी एउटा संस्था होइन, हाम्रो चाहिँ यो फेयर ट्रेड ग्रुप नेपाल भनेर सबै हस्तकला व्यापारीहरू अथवा संस्थाहरूको चाहिँ एउटा ग्रुप हो, जसमा चाहिँ हामी चाहिँ सँगै मिलेर चाहिँ हामीले प्रवर्धन गरिआएका छौँ। यसै अब यो हस्तकला महासङ्घमा जुन यो मेला भइरहेछ, त्यसको लागि चाहिँ हामीले पहिले सुरुदेखि नै हामी सँगै मिलेर चाहिँ हामी डिस्प्ले गरिरहेको छौँ र हामीले एक्सपोर्ट गर्दा पनि सँगै मिलेर एक्सपोर्ट गरिरहेको छौँ।
तपाईँले एक्सपोर्ट गर्दाखेरि भन्नुभयो, एक्सपोर्ट चाहिँ कुन कुन देशमा गर्नुहुन्छ नि?
हामीले अब फेयर ट्रेड ग्रुप संसार वर्ल्ड वाइडै छ हाम्रो एक्सपोर्ट। हाम्रो नर्थ अमेरिका, युरोप अनि हाम्रो एसियामा पनि छ, धेरै देशहरूमा, अब संसारभरि नै जान्छ।
हजुर, अहिले यो हस्तकलाको नेपालमा अवस्था चाहिँ कस्तो छ नि?
हस्तकलाको अवस्था चाहिँ अलिकति हामीलाई गाह्रो नै परिरहेछ। किन भन्दाखेरि मूल कारण चाहिँ हस्तकलामा हाम्रो र मटेरियल हामीले पाइरहेको छैनौँ। हामीले जति पनि र मटेरियल चाहिँ हामीले बाहिरबाट इम्पोर्ट गरिरहेको छौँ। जस्तै भनौँ हाम्रो उनहरू हामी न्युजिल्यान्डबाट इम्पोर्ट गरिरहेको छौँ, कटनहरू सबै हामी बाहिर इन्डियाबाट इम्पोर्ट गरिरहेको छौँ। त्यसको कारणले गर्दा चाहिँ हामीले के भन्दाखेरि बाहिर यो एक्सपोर्ट मार्केटमा चाहिँ अरू देशहरूसँग कम्पिट गर्न, जस्तै इन्डिया र बङ्गलादेश नै किन नहोस्, उहाँसँग कम्पिट गर्न पनि हामीलाई धेरै गाह्रो परिरहेको छ। हाम्रो हस्तकला चाहिँ एकदम राम्रो छ होइन, नेपालमा चाहिँ एकदम हस्तकलाको धनी राष्ट्र नै हो। तपाईँले यो सामानहरू हेर्नुभयो भने हाम्रो हातको कार्य पनि एकदम राम्रो देख्न सक्नुहुन्छ। तर हाम्रो बाध्यता के छ भने जति पनि सामानहरू छ हामीले र मटेरियल चाहिँ बाहिरबाट इम्पोर्ट गरेर ल्याउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई बाहिरमा चाहिँ कम्पिट गर्नु गाह्रो भइरहेको छ।
हजुर, त्यसको लागि चाहिँ सरकारले कुनै कदम चालेको छ कि छैन, के लाग्छ तपाईँलाई?
सरकारबाट पनि हामीले मद्दत मागेको हो, फेयर ट्रेड ग्रुपबाट पनि सरकारबाट पनि कुनै मद्दत भएको छ, तर एकदमै ढिलासुस्ती छ होइन, कुनै ठोस काम चाहिँ अहिलेसम्म आएको चाहिँ छैन। हामी अब धेरै जसो इम्पोर्टमै हामी डिपेन्डेन्ट छौँ अहिले चाहिँ।
तपाईँले जस्तै उन अनि त्यसपछि कटन चाहिँ बाहिरबाट आयात गर्नुपर्छ भन्नुभयो, के नेपालमा यसको सम्भावना छैन? नेपालमै उत्पादन गर्न सकिँदैन?
त्यो अवश्य सकिन्छ, किनभने पहिला हाम्रो जुन कटन चाहिँ नेपालबाट मैले सुने के भन्दाखेरि हाम्रो यता पाँचथरतिरबाट चाहिँ यो कटन चाहिँ बाहिर बङ्गलादेशमा एक्सपोर्ट हुन्थ्यो। अनि त्यो त्यहाँको विभिङ एक्सपर्टहरू चाहिँ ढाकाबाट नेपाल आएर चाहिँ नेपालीहरूलाई चाहिँ यो ह्यान्ड विभिङ कसरी सिकाउने, यो ढाका विभ चाहिँ नाम चाहिँ त्यहाँबाट आएको हो होइन। किन हाम्रो एक्सपोर्ट क्षमता छ, तर अहिले चाहिँ हाम्रो राम्रोसँग यो त प्रवर्धन टेक्नोलोजी नभएर हो, एउटा सरकारबाट पनि एउटा सपोर्ट नभएर होइन, त्यसले गर्दाखेरि चाहिँ हामी पछि परिरहेको छौँ।
त्यसै गरी हामीले यहाँ विभिन्न किसिमका हस्तकलाहरूको सामग्रीहरू देख्न सक्छौँ। यसको बारेमा हाम्रो दर्शकवृन्दहरूलाई जानकारी गराइदिनुहोस् न।
हजुर, हुन्छ, भइहाल्छ। अघि पनि मैले भनिहालेँ, हाम्रो चाहिँ एउटा संस्था होइन, अहिले यहाँ चाहिँ 13वटा संस्थाले भाग लिएको छ हामी सँगै। अनि यो प्रडक्टहरू चाहिँ भिन्न भिन्न संस्थाहरूले बनाएका हुन्। जस्तै तपाईँको यो लेदर र हाम्रो यो अल्लोको देख्नुभयो भने यो चाहिँ हाम्रो एनएलटी भन्ने संस्था छ, उहाँहरूले चाहिँ हातले बनाउनुहुन्छ। त्यस्तै यो ढाका विभ पनि छ, हाम्रो न्यू स्याडल भन्ने संस्थाले उहाँहरूले बनाउनुहुन्छ। अनि त्यस्तै गरी हाम्रो यो हाते बुनाइको यो ब्ल्याङ्केट हामीले थ्रो भन्छौँ, यो पनि हाम्रो महागुठीबाट बुनेको हो। अनि त्यसै गरी हाम्रो यो यता हेर्नुभयो भने तपाईँले सेरामिकहरू पनि छन्।
होइन। यो सेरामिक प्रडक्टहरू चाहिँ कसो हाम्रो तिनवटा संस्थाले बनाउँछन्, एसिपी, महागुठी र साना हस्तकला। उहाँले यो सेरामिक धेरै जसो चाहिँ प्रड्युसरहरू तिमीबाट छन्। त्यसै गरी हाम्रो यो कुसनहरूको देख्न सक्नुहुन्छ होइन। यो पनि सबै हातै बुनाइ र हातबाटै बनाएको। अनि अब जस्तै यो निटिङ भयो, यो चाहिँ हाम्रो कुमेश्वर टेक्निकल स्कुलबाट बनेको भयो। अनि त्यस्तै गरी सबै मिक्स गरेर चाहिँ हामीले चाहिँ एउटा कस्तो भन्दाखेरि युरोपियन मार्केटमा दर्शकहरूलाई चाहिँ आफ्नो घरमा चाहिँ यो हरेक सामान चाहिँ हातले बनेको सामान तपाईँले किनेर राख्न सक्नुहुन्छ, त्यो मेसेज चाहिँ हामीले पुऱ्याउनु खोजेको हो। तपाईँले यहाँ हेर्नुभयो भने घरमा चाहिने सब सामानहरू छन् होइन, चाहे तपाईँ कार्पेटदेखि लिएर तपाईँको ब्ल्याङ्केटदेखि लिएर कुसनदेखि लिएर सेरामिकहरू, चिया पिउनको लागि, डेकोरेसनको लागि होइन, यो खाना खानको लागि प्लेटहरू पनि छन्। त्यो सबै यहाँ चाहिँ हामीले यो चाहिँ एउटा घरको लागि चलाउनलाई चाहिँ हातले बुनेको मात्र, हातले बनाएको सामान मात्र किनेर पनि हामीले गर्न सक्छौँ होइन। त्यो बुझाउनलाई चाहिँ हामीले यो सबै डेकोरेसन गरेको छौँ। हाम्रो चाहिँ कस्तो छ भने अब मार्केटमा जाँदाखेरि हामीले एउटा कन्सेप्ट लिएर जानुपर्ने हुन्छ होइन। कतिपय हामीले चाहिँ यसमा चाहिँ दुईवटा किसिमको कन्सेप्ट ल्याएको छौँ यो स्टलमा चाहिँ। एउटा चाहिँ हाम्रो कस्तो छ भने हामीले चाहिँ वाबी साबी भनेर नाम दिएको छौँ। र यसमा चाहिँ के हो भन्दाखेरि तपाईँको एकदम नेचुरल लिभिङ, अहिले युरोपमा चाहिँ त्यस्तो एकदम ट्रेन्ड चलिरहेछ होइन, एकदम नेचुरल लिभिङ, एकदम ह्यान्डमेड टेक्स्चरहरू देखाउने त्यो किसिमबाट तपाईँले यहाँ हेर्नु भने आँखालाई पनि एकदम प्लिजिङ, एकदम स्पिरिचुअल, एकदम पिसफुल जस्तो देखिनुहुन्छ। तर तपाईँ अर्को साइडमा जानुभयो भने कसो भने एकदम कलरफुल, अनि कुनै कुनै प्रडक्ट हेर्नुभयो भने एउटा प्रडक्ट हेर्ने बित्तिकै तपाईँलाई चाहिँ अनुहार चाहिँ एउटा स्माइल ल्याउँछ, एउटा खुसी ल्याउँछ होइन। त्यस्तो प्रडक्ट चाहिँ हामीले गरेको छौँ होइन। त्यही भएर यो दुईवटा कन्सेप्टमा चाहिँ हामीले खेलेको छौँ यसमा चाहिँ।
प्राइस चाहिँ कस्तो छ नि यहाँनिर?
प्राइस चाहिँ हाम्रो अब ह्यान्डिक्राफ्ट भन्ने बित्तिकै अलिकति अब मार्केटमा पाउने प्राइसभन्दा अलिकति हाई भइ नै हाल्छ। तर अब कसरी मानिसहरूले चाहिँ अब यो हातबाट बनाएको भन्यो भने चाहिँ मान्छेहरूले बुझ्छन्। धेरै मान्छेहरूले यो हातबाट सामान चाहिँ बुझेपछि यो प्राइसको चाहिँ उनीहरूले परवाह नगरिकन किन्छन् धेरै जसोले। हाम्रो बायरहरू पनि त्यस्तै छन् बाहिर होइन। हातले बनाएको भन्ने बित्तिकै त्यसको भिन्नै महत्त्व हुन्छ। यिनीहरू पनि सबै त्यही हो हातले, तर यिनीहरू चाहिँ कसो हो भने एउटा कलरफुल, एउटा चाहिँ स्माइल ल्याउने तिनीहरू प्रडक्टहरू छ होइन। यिनीहरू चाहिँ धेरै जसो यता हेर्नुभयो भने चाहिँ धेरै जसो हामीले यो बच्चाहरूको लागि पनि एउटा किड्स कर्नर जस्तो पनि बनाएको छौँ, जहाँ कि सानो तपाईँको यो पजलहरू, यो एजुकेसनल प्रडक्टहरू पनि बनाएको छौँ यो हातले बनाएर। तपाईँले यहाँ देख्नुभयो भने क्युबहरू यो क ख राखेर, अनि तपाईँको यो चाहिँ पजल छ एउटा चाहिँ डिफ्रेन्ट आफ्नो चाहिँ मनोवृत्ति बढाउनलाई होइन, त्यसको लागि पनि यो पजलहरू चाहिँ क्रिएट गरेको छन्।
त्यसै गरी मैले एकदम एक्स्ट्रा एक्स्ट्रा देखेँ यहाँनिर ढुङ्गा पनि राख्नु भएको छ।
हजुर हजुर हजुर।
यसको यो ढुङ्गाको खास उद्देश्य चाहिँ के हो?
अनि ढुङ्गाको उद्देश्य भन्दा पनि कस्तो भने अब यो नेचुरल प्रडक्टहरू भयो होइन। हाम्रो धेरै जसो सामानहरू चाहिँ नेचुरल प्रडक्टबाट, नेचुरल र मटेरियलबाट बन्ने हो, कुनै पनि सिन्थेटिकबाट बन्ने होइन। त्यही भएर चाहिँ हामीले यो नेचुरल ढुङ्गा राखेर यो ज्वेलरीहरूलाई डिस्प्ले गर्नलाई, त्यसलाई चाहिँ अलिकति फोकस गर्नलाई गरेको हौँ। सो यो चाहिँ कसो भने फेयर ट्रेड ग्रुप नेपाल र अक्सफाम मिलेर यो चाहिँ हाम्रो भूकम्प पीडितहरूलाई चाहिँ एउटा लङ टर्म सस्टेनेबिलिटीको लागि चाहिँ एउटा तालिमहरू पनि हामीले प्रदान गरेर आएको छौँ। यी प्रडक्टहरू चाहिँ सबै चाहिँ यी तालिम पाइसकेपछि बनाएका सामानहरू हुन्। अनि यो चाहिँ हामीले अहिले यो बिक्रीमा राखेको छौँ होइन। यो चाहिँ यी सामानहरूको तालिम प्राप्त गरिसकेपछि उहाँले चाहिँ यी सामान बनाएर बिक्री गरेर चाहिँ आफ्नो जीविका उपार्जन गर्नलाई चाहिँ सहज होस् भनेर चाहिँ गरेको छौँ। हामीले यो प्रोजेक्टमा चाहिँ 5वटा जिल्लामा गरेको छौँ। अनि यसमा चाहिँ टोटल चाहिँ हाम्रो 1000भन्दा माथि चाहिँ ले चाहिँ तालिम पाएर काम चाहिँ सुरु गरिसक्नु भएको छ।
हस्, धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकबिन, अहिले हामी अर्को स्टलमा आइपुगेका छौँ। हामीले यहाँ स्टलमा देख्न सक्छौँ विभिन्न किसिमका महिला दिदीबहिनीहरूका लागि लक्षित गरेर बनाइएका विभिन्न किसिमका ज्वेलरीहरू र विभिन्न पोतेबाट, विभिन्न मेटेरियल्सहरूबाट बनाएका सामानहरू यहाँ देख्न सक्छौँ जुन ह्यान्डमेडबाट बनाइएका छन्। यसको बारेमा हामीलाई जानकारी दिनको लागि हुनुहुन्छ सरस्वती थापा, उहाँ चाहिँ डिजाइनर पनि हुनुहुन्छ। उहाँसँग कुरा गरौँ। स्वागत छ म्यामलाई। हजुर, स्वागत छ।
हजुर, thank you.
हजुर, हामीले यहाँ विभिन्न किसिमका ह्यान्डमेड सामानहरू देख्न सक्छौँ। यसको बारेमा हाम्रो दर्शकबिनहरूलाई जानकारी गराइदिनुहोस् न।
हजुर, यो चाहिँ खास मेरो चाहिँ एक्सपोर्टको लागि हो मात्रै बनेको। अहिले चाहिँ नेपालमा बल्ल छिरिरहेको छु है। यहाँको मार्केट पनि एकदम राम्रो छ। एभ्रिथिङ is hand, सबै ह्यान्डमेड हो।
हामी प्रायः जसो यहीँ बनाउँछ, केही चाहिँ कलेक्सन छ, 90% चाहिँ हामी सबै ह्यान्डमेडै यतै बनाउने हो।
हजुर, नेपालमा चाहिँ यो जुन हस्तकला जुन हामीले ह्यान्डमेड भन्छौँ, यसको व्यापार व्यवसाय चाहिँ कस्तो छ? अगाडि बढ्न सकिन्छ कि सकिँदैन?
एकदमै सकिन्छ। स्कोप चाहिँ मलाई लाग्छ हरेक फिल्डमा चाहिँ नेपालमा छ, एकदमै छ।
हजुर, अब हामीले यो जुन र मेटेरियल्सहरू ल्याउँदाखेरि चाहिँ बाहिर कुन कुन देशबाट ल्याउँछौँ?
ए, मेरो चाहिँ प्रायः जसो बाहिरकै हुन्छ। यहाँ चाहिँ प्रायः जसो हाम्रो र मेटेरियल्स हुक्सहरू यस्तोहरू चाहिँ प्रायः जसो यहाँ पाउँदैन। त्यसको लागि चाहिँ म विदेशै जानुपर्छ होइन। अनि त्यहाँ गएको बेलामा त्यहीँबाट लिएर आउँछु प्रायः जसो र मेटेरियल स्टोन्सहरू, यो सबै सेमी प्रेसियस स्टोन्सहरू सबै चाहिँ उतैबाट ल्याएर अनि यहाँ एसेम्ब्लिङ डिजाइनिङ गरिन्छ।
जुन तपाईँले यो नेपालमा बनाउनुहुन्छ हस्तकलाका सामग्रीहरू र विभिन्न किसिमका मेटेरियल्सहरू बाहिरबाट ल्याउनुहुन्छ, त्यसरी ल्याउँदाखेरि बाहिर कुन कुन देशबाट चाहिँ यो सामानहरूको बढी माग भइरहेको पाउनु भएको छ?
हजुर, हाम्रो सामानको चाहिँ मेरो त बेसै युएस हो होइन, धेरै जस्तो मेरो जाने नै त्यही नै हो पहिलेदेखि। अनि त्यसबाहेक युरोप अनि जर्मनी, के अरे अस्ट्रेलिया, लन्डन पनि अलिअलि भइरहेको छ।
हजुर, हामीले यहाँ विभिन्न किसिमका हस्तकलाका सामग्रीहरू देख्न सक्छौँ जुन हाम्रो दिदीबहिनीहरूको लागि एकदमै फोकस गरेर अब एकदम सुहाउने खालको सामानहरू देख्न सक्छौँ।
हजुर हजुर हजुर।
यसको बारेमा हाम्रो दर्शकबिनहरूलाई जानकारी गराइदिनुहोस् न।
जस्तो यिनीहरू चाहिँ सबै सेमी प्रेसियस स्टोन्सहरू हो होइन। अनि यिनीहरू सबै पर्ल्स, स्टोन्स, एगेट्सहरू सबै यिनीहरू चाहिँ क्रिस्टल पोतेहरू जुन हाम्रो नेपालमा एकदमै उ हुन्छ है। अनि त्यसपछि हाम्रो यो चाहिँ नेपालमै हामीले पुरै यो त सामग्री सबै नेपालमै पाइन्छ यिनीहरूको चाहिँ है। यो चाहिँ एसेम्ब्लिङ मात्रै हामीले गर्ने हो। अब यो पनि अब सबै हामी पुरानो डिजाइनहरूलाई पनि न्यू त्यसलाई चाहिँ लुक दिन्छु के म चाहिँ। अब यो जस्तो अर्कै थियो, यसलाई चाहिँ अर्कै रूप दिने त्यो पनि हामी गर्छौँ है। अनि यो सबै पोतेहरू प्रायः जसो चाहिँ मैले फोकस नेपालको लागि चाहिँ पोते नै फोकस गर्छु। मोतीहरूको चाहिँ विभिन्न डिजाइन्सहरू उ गरेको छ, जस्तो यो भयो है, यो सबै मोतीहरूको फ्रेस वाटर पर्ल्स हो। अनि यसमा चाहिँ सबै स्टोन्स, नेचुरल स्टोन्सहरू, agates, fresh water pearls, Swarovski क्रिस्टल्सहरू हुन्छ यिनीहरू चाहिँ। अनि यिनीहरू पनि सबै एगेट स्टोन्स, यिनीहरू फिङ्गर रिङ यस्तो यिनीहरू। अनि यो सबै यो चाहिँ लेटेस्ट नयाँ डिजाइन मैले डिजाइन गरेको यिनीहरू, सरी, जस्तो यो एकदमै राम्रो हाम्रो नेपाली महिलाहरूले लाउने पोतेहरू, प्लस मैले स्टोन्सहरू, नेचुरल स्टोन्सहरू, क्रिस्टल्स युज गरेको छु। अनि यो पनि सबै क्रिस्टल्स, स्टोन्स, एकदमै न्यू डिजाइन यो चाहिँ जस माग चाहिँ एकदमै राम्रो छ नेपालमा पनि।
हाम्रो चाहिँ यहाँनिर हाई प्राइस कति र लो प्राइस कतिबाट सुरु हुन्छ अरे?
लो प्राइस त अब 350बाट छ, हाई प्राइस त त्यति हाई चाहिँ म्याक्सिमम् हाई भनेकै त्यही 10,000सम्म छ।
हजुर, हामीले यहाँ कानमा लगाउने इयररिङहरू पनि देख्न सक्छौँ, त्यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
हजुर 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 हजुर। यिनीहरू पनि सबै अब यो त टिबेटन ज्वेलरी हो होइन, यो चाहिँ हामीले यो चाहिँ सबै तपाईँको नेचुरल स्टोन्सहरू हो। अनि यसलाई डिजाइन गरेर बनाउने हो। यिनीहरू पनि सबै नेचुरल स्टोन्स सबै युज गरेर बनाइन्छ त्यो पनि।
हजुर, इयररिङ्सको प्राइस चाहिँ कति छ नि?
हजुर, इयरिङ्सको प्राइस चाहिँ धेरै छैन, 350, सबैलाई हुने गरेर यसो क्याजुअल वेयरलाई लाउनलाई हुनुहुन्छ भनेर रिजनेबल प्राइसको बनाएको।
हस्, धन्यवाद।
Thank you so much.
दर्शकवृन्द, यसै क्रममा अहिले हामी अर्को स्टलमा आइपुगेका छौँ। हामीले यहाँ विभिन्न किसिमका महिला दिदीबहिनीहरूका लागि चाहिने आवश्यक विभिन्न स्टोनका गहनाहरू र विभिन्न किसिमका हस्तकलाका सामानहरू हामीले यहाँ पाउन सक्छौँ। यसै क्रममा हामीलाई जानकारी दिनको लागि हुनुहुन्छ शोभा महर्जन, उहाँसँग कुरा गरौँ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
नमस्ते बहिनीलाई।
हजुर, हामीले यहाँ विभिन्न किसिमका जुन पोतेदेखि लगायत विभिन्न किसिमका सामानहरू देख्न सक्छौँ, यसको बारेमा हाम्रो दर्शकवृन्दहरूलाई जानकारी गराइदिनुहोस् न।
हामी नेपाली महिला दिदीबहिनी भएर होइन, यसो सानोतिनो हस्तकलामा भाग लिएर यस्तो एक्जिबिसन गर्न एकदम राम्रो हो। महिलाको आर्थिक आर्जन गर्नलाई एकदम सजिलो, टेवा पुर्याउन एकदम राम्रो।
हजुर, अहिले यसको व्यापार व्यवसाय चाहिँ कस्तो छ नि?
यसको व्यापार राम्रै छ। महिला दिदीबहिनीले बनाएको सामानहरू आफूले मात्र नभ्याएर अरूले बनाएको पनि सामानहरू बेच्ने होइन, अरूको अनि अरूलाई काम गराउन सजिलो भयो।
जस्तै हामीले यो विभिन्न किसिमका मेटेरियलहरू देख्न सक्छौँ, यो मेटेरियलहरू चाहिँ तपाईँले कुन कुन देशबाट ल्याउनुहुन्छ कि यो नेपालमै उत्पादन हुन्छ?
मेटल व्हाइट मेटल हो होइन। अनि पहिला पहिला चाँदीको धेरै गर्ने, चाँदीको किन्नेहरू धेरै कमै थियो होइन। त्यसैले हामीले व्हाइट मेटलमा अनि स्टोनहरू सबै बाहिरबाटै आउँछ,
हजुर, कुन कुन देशबाट ल्याउनुहुन्छ?
इन्डियाबाटै आउँछ।
यो जुन विभिन्न किसिमका यो हस्तकलाका सामानहरूको माग नेपालमा कतिको छ?
नेपालमा ठिकै छ, हाम्रो प्रत्येक मेलामा हामी भाग लिँदैछु होइन, राम्रै भइरहेछ हाम्रो। अब अरूको चाहिँ भन्न सक्दैन, हाम्रो चाहिँ नि हरेक एक्जिबिसनमा भाग लिँदैछ। यहाँ मात्र होइन, विदेशमा समेत हामीले भाग लिँदै आइरहेको छु होइन। अहिलेसम्म हामीलाई चाहिँ राम्रो छ, आफ्नो लकको पनि कुरा हो होइन।
अहिले जुन यो हस्तकलाको सामान बनाउनहरूको लागि सरकारले कतिको सहयोग गरिरहेको छ?
अब त्यो सहयोग त खै छन त छ जस्तो छ, बाहिर बाहिर यहाँ सहरमा भन्दा होइन, गाउँघरमा चाहिँ नि धेरै टेवा चाहिँ पुर्याउनु भएको छ। ब्याङ्क लोन लिनलाई सजिलो होइन, सानोतिनो व्यापारीहरूलाई एकदम सहज बनाइरहेको छ जस्तो लाग्छ।
हजुर, हामीले यहाँ विभिन्न किसिमका जुन इयररिङहरू देख्न सक्छौँ, पोतेहरू देख्न सक्छौँ, यसको बारेमा हाम्रो दर्शकबिनहरूलाई जानकारी गराइदिनुहोस् न।
यस्तै यस्तै भयो होइन, महिला दिदीबहिनीहरूले नै बनाउनु भएको। अब घरको काम सबै सकाएर होइन, आफ्नो फ्यामिलीलाई सबै काम पुरा गरेर अनि फुर्सदको समय निकालेर यस्तो बनाउनु होइन, एकदम महिला दिदीबहिनीको आर्थिक आर्जन गर्नलाई एकदम टेवा पुर्याइरहेछ, त्यो एकदम राम्रो हो। अनि हामीले चाहिँ बेचिदिनु पनि एकदम मार्केटमा राम्रो सेल भयो भने महिला दिदीबहिनीहरूलाई काम पनि पाउँछ अनि सजिलो पनि हुन्छ जस्तो लाग्छ कि हामीले गरेको।
हजुर, हामीले यहाँ विभिन्न किसिमका मेटेरियलहरू देख्न सक्छौँ, विभिन्न पोतेहरू पनि देख्न सक्छौँ, यिनीहरूको प्राइस चाहिँ कस्तो छ नि?
प्राइस चाहिँ रिजनेबल हो, नेपाली दिदीबहिनीहरूले किन्न सक्ने प्राइसमै छ। 250देखि 300सम्म सजिलै छ। 500को भन्दा माथि होइन किन्नुहुन्न उहाँहरू, अब भिजिटिङको लागि यसो हेर्नको लागि आउनुहुन्छ, अब 200-300को चाहिँ नि किन्नुहुन्छ धेरै जसोले।
त्यसै गरी हामीले यहाँ एकदम आकर्षण खालको यो माला देख्न सक्छौँ, यसको प्राइस चाहिँ कति छ नि?
प्राइस यसको अब हामीले 450 भन्ने हो, अनि 350, 300सम्मै दिइरहेको छ क्या। अनि त्यही भएर आफ्नो कस्ट प्राइस अनुसार आफूलाई होइन 50 रुपियाँ त्यस्तो भए पनि 10-20 रुपियाँ भए पनि दिने क्या। अनि Thank you.
हस्, धन्यवाद। दर्शकबिन, हामीलाई शोभा महर्जनले जानकारी गराइसक्नु भएको छ जुन महिला दिदीबहिनीहरूको लागि अति आवश्यक र पार्टीमा जानको लागि होस् या बाहिर हिँड्नको लागि प्रयोग गरिने इयररिङ र विभिन्न पोतेहरूको बारेमा र मालाहरूको बारेमा जानकारी गराइसक्नु भएको छ। अब हामी तपाईँहरूलाई अर्को स्टलतर्फ लैजानेछौँ। दर्शकबिन, यसै क्रममा अहिले हामी अर्को स्टलमा आइपुगेका छौँ। हामीले यहाँ चाहिँ विभिन्न किसिमका एकदम युनिक खालका सामानहरू देख्न सक्छौँ जुन चाहिँ ह्यान्डमेड छन्। यिनीहरूको बारेमा हामीलाई जानकारी दिनको लागि हुनुहुन्छ सुजन कडेल, उहाँसँग कुरा गरौँ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
म सुजन कडेल हो। हामी चाहिँ यो ग्लास, यो बोरोसिलिकेट ग्लासबाट हातबाट विभिन्न सामानहरू बनाउँछौँ। हाम्रो यो फ्याक्ट्री चाहिँ बानियाटारमा छ। अनि हामीसँग अहिले मोर देन 70जना वर्करहरू काम गर्दैछन्। अनि यो सामान चाहिँ मेनली हामी युएसमा एक्सपोर्ट गर्छौँ, युएसमा अनि युरोपमा पनि एक्सपोर्ट गर्छौँ। अनि हामीले यसको लागि चाहिँ खास कच्चा पदार्थ चाइनाबाट ल्याएर अनि हामी यहाँ हातले बनाएर यहाँ अनि बाहिर एक्सपोर्ट गर्छौँ। अनि हाम्रो अहिले यो ह्यान्डिक्राफ्टको टप एक्सपोर्टरमा को सेलेक्सनमा हामी पनि परेछौँ यसपालि।
हाम्रो त्यहाँ म चाहिँ यो कम्पनीको पिपल्स क्राफ्ट इन्स्टिट्युटको म्यानेजर हो। अनि अहिले चाहिँ हामीसँग जस दिनकै हाम्रो प्रडक्ट हाम्रो नेपालबाट बाहिर गइरहेको हुन्छ।
कुन कुन देशमा पठाउनुहुन्छ?
हामी चाहिँ मेनली अमेरिका अनि युरोपमा, मेनली चाहिँ हाम्रो मार्केट चाहिँ युएसमै हो, अमेरिकै पठाउँछौँ।
हजुर, नेपालमा चाहिँ यसको व्यवसाय कस्तो छ नि?
नेपालमा चाहिँ हाम्रो पहिला ठमेलमा पसल थियो, सोरुम थियो। अनि नेपालमा चाहिँ खासै धेरै ऊ हुँदैन, खास मेनली चाहिँ हाम्रो बाहिर नै एक्सपोर्ट हुन्छ।
हजुर, हामीले यहाँ विभिन्न किसिमका एकदम युनिक खालका सामानहरू पनि देख्न सक्छौँ, जुन हामीले हुक्का पनि देख्न सक्छौँ। यिनीहरूको बारेमा हाम्रो दर्शकबिनहरूलाई जानकारी गराइदिनुहोस् न।
हजुर, यो चाहिँ हाम्रो खास यो चाहिँ हाम्रो यो लकेट हो, हामी यसरी यहाँ लकेट यसरी लगाउन सक्छौँ। अनि यो चाहिँ हाम्रो यो हुक्का हो, यो चाहिँ यसरी टोब्याको युजको लागि। यो चाहिँ यो ब्रासलेट हो, हामीले यो हातमा लगाउँछौँ। अनि यो चाहिँ यो हाम्रो एनिमल डिजाइन हो, यो डेकोरेसनको लागि, खास डेकोरेसनको लागि हो। यस्तै हामी अरू थुप्रै प्रडक्टहरू पनि छ हाम्रो फ्याक्ट्रीमा। अहिले हामी चाहिँ थोरै मात्र राखेको छौँ यहाँ डिस्प्लेको लागि।
हजुर, हामीले यो जुन हुक्काहरू पनि, जुन हुक्काको भाँडाहरू पनि देख्न सक्छौँ, यसको प्राइस चाहिँ कस्तो छ नि?
यसको प्राइस हेरी हेरी छ, अब सानोको 500देखि 2-3 हजारसम्म पर्ने हुन्छ यो हुक्काको प्राइस चाहिँ। अनि यो लकेटहरूको 200-300को रेन्जमा, अनि यो ब्रासलेटहरूको 400-500। अनि यो चाहिँ खास पेपर वेट हो, यसको चाहिँ हामी 300देखि 400सम्म पर्छ। हजुर। अनि यो चाहिँ हाम्रो यो ग्लास हो, खास यो ग्लास, यसको चाहिँ हामी 200सम्म बेच्छौँ हामी मार्केटमा। अनि यो हाम्रो यो चाहिँ वाइन ग्लास हो, यसको चाहिँ हामी त्यो 300देखि 400सम्ममा बेचिरहेको छौँ। अनि यो हुक्काको चाहिँ यसको चाहिँ हामीले 1500सम्म बेचिरहेको छौँ अहिले।
अब जस्तै यो हेर्दाखेरि सिसाको जस्तो देखिन्छ, फुट्ने सम्भावना चाहिँ कतिको छ नि?
यो खास यो हामीले प्याकिङ गर्दाखेरि चाहिँ एकदम राम्रोसँग गर्छौँ, बबलमा युज गरेर हामी यस्तो प्याकिङ, हामीसँग यस्तो प्याकिङ फर्महरू हुन्छ, यसलाई चाहिँ हामी राम्रो एकदम प्याक गरेर राम्रोसँग पठाएको हुन्छ, खासै त्यस्तो हुँदैन।
दर्शकबिन, यसै क्रममा अहिले हामी अर्को स्टलमा आइपुगेका छौँ। हामीले यहाँ देख्न सक्छौँ विभिन्न किसिमका ह्यान्डिक्राफ्टका जुन नेपाली कागजबाट बनाइएका विभिन्न सामानहरू यहाँ हामीले पाउन सक्छौँ। र यसै क्रममा हामीलाई यहाँ भएका सामानहरूको बारेमा जानकारी दिनको लागि हामीसँग हुनुहुन्छ गीता महर्जन। उहाँ चाहिँ यहाँको ओनर पनि हुनुहुन्छ, उहाँसँग कुरा गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते, welcome.
हजुर, जुन यो नेपाली कागजको लागि नेपाली कागजहरू चाहिँ तपाईँले कहाँबाट ल्याउनुहुन्छ?
हामीले बाहिर जिल्लाबाट ल्याउँछौँ कागज चाहिँ होइन। अनि कागज चाहिँ बाहिर जिल्लाबाट ल्याएर हामी आफै चाहिँ कलर गर्ने अनि यो सामान उत्पादन गर्ने गर्छौँ।
हजुर, हामीले त्यसै गरी यहाँ विभिन्न किसिमका सामानहरू देख्न सक्छौँ, जुन पेन होल्डरदेखि लिएर विभिन्न किसिमका सामानहरू हामीले देखिरहेका छौँ। यसको बारेमा हाम्रो दर्शकबिनहरूलाई जानकारी गराइदिनुहोस् न।
हामीले यो नेपाली कागजबाट विभिन्न सामानहरू बनाउन सकिन्छ, जस्तै यो खाम, फाइल होइन, कार्ड बक्स, अनि यो फोटो फ्रेमहरू भयो, नोटबुक भयो होइन, यो गार्ल्यान्डहरू, अब वाल डेकोरेसनको लागि चाहिँ विभिन्न गार्ल्यान्डहरू अनि फ्ल्याग्सहरू, विभिन्न आइटम्सहरू बनाउन सकिन्छ।
त्यसै गरी हामीले यहाँ एकदमै राम्रो खालको यो जुन बुट्टा भरिएको यो देख्न सक्छौँ, यसको नाम चाहिँ के हो? यसमा चाहिँ हामीले के राख्न सक्छौँ?
यसमा चाहिँ हामीले ज्वेलरी राख्न सक्छौँ होइन। यो चाहिँ 3 स्टेप बक्स भन्छौँ हामी, यसको नाम चाहिँ हामी 3 स्टेप बक्स भन्छौँ होइन। यो चाहिँ 3 तल्लाको छ, भित्र चाहिँ यो यसरी हेर्न सक्नुहुन्छ। यो ब्याम्बो यो लक हो होइन, यो खोल्नुपर्छ, खोलेपछि यसरी 3 स्टेप बक्स ज्वेलरी।
त्यसै गरी हामीले यहाँ विभिन्न किसिमका बक्सहरू देख्न सक्छौँ, जुन यिनीहरूको बारेमा पनि हाम्रो दर्शकबिनहरूलाई जानकारी गराइदिनुहोस्।
यो चाहिँ हाम्रो पेन होल्डर हो, हामी पेनहरू होल्डिङ गर्नको लागि युज गर्छौँ होइन। यसमा हामीले विभिन्न उसमा चाहिँ मिथिला आर्ट पनि गर्न सकिन्छ अथवा फोल्डिङ सिस्टम पनि गर्न सकिन्छ, विभिन्न डिजाइनमा बनाउन सकिन्छ। यो हाम्रो चाहिँ रिङ बक्स भयो, यसमा औँठी राखेर राख्न सकिन्छ। अनि यो पनि हाम्रो ज्वेलरी बक्स हो। यो पिपल लिफ राखेर हामीले चाहिँ यसलाई डिजाइन गरेको भयो। अनि यो चाहिँ हाम्रो चुरा बक्स हो हैन। यसमा चुरा सेफ्टीको लागि चाहिँ हामी युज गर्छौँ। यो पनि हाम्रो ज्वेलरी बक्सै हो। अनि चियापत्तीको लागि पनि हामी युज गर्न सकिन्छ। जस्तै यो चाहिँ हाम्रो क्यान्डल हो हैन। क्यान्डल क्विलिङ गरेर हामीले बिचमा चाहिँ क्यान्डल राखेको भयो। अनि यसमा यो क्यान्डल सकेपछि चाहिँ यो रिफिल गर्न मिल्छ। यो चाहिँ हाम्रो पेपर इयरिङ्स हो हैन। यो विभिन्न डिजाइनमा विभिन्न कलरमा बनाउन सकिन्छ। यो चाहिँ हाम्रो ग्रिटिङ कार्ड। यसमा चाहिँ हामीले 5 पिस कार्ड प्लस 5 पिस ऊ चाहिँ इन्भेलप राखेको छौँ। सेट गरेर यसरी हामी रिबनले बो बनाउँछौँ हैन। यो चाहिँ हाम्रो सगुन इन्भेलप, हामीले पैसा यो 1000को नोट राख्ने हिसाबले साइजले बनाएका छौँ। यो भयो हाम्रो paper quilling photo frame. Photo फ्रेमहरू पनि विभिन्न डिजाइन साइजले बनाउन सकिन्छ। अनि अर्को के छ, त्यही विभिन्न नोटबुकहरू विभिन्न डिजाइन अनुसार। यो पिपल लिफ राखेर डिजाइन गरेको नोटबुक भयो। यो चाहिँ हाम्रो नेचुरल फ्लावर राखेर डिजाइन गरेको नोटबुक भयो। यसमा पनि हामीले साइज अनुसार विभिन्न अब कलर अनुसार गर्न सकिन्छ। खोल्ने पेज पनि आफ्नो इच्छा अनुसार राख्न सकिन्छ हैन। अब कति पेजको बनाउने हो, 20 पेज, 30 पेज, 40, 50, 50, 60, 100 सम्म नै बनाउन सकिन्छ। यसमा हाम्रो नेचुरल फ्लावर राखेर बनाएको छ पेज यसरी।
दर्शकबिन, प्रत्यक्ष रूपमा उपभोक्तासँग जोडिएको कार्यक्रम बजार प्लस विभिन्न किनमेलसँग जोडिएको छ। यसै क्रममा हामी विभिन्न मल तथा सपिङ कम्प्लेक्समा भएका व्यावसायिक गतिविधिको बारेमा जानकारी दिने कोसिस गर्नेछौँ। यसै क्रममा आज हामीले तपाईहरूलाई विभिन्न हस्तकलाको सामानहरूको बारेमा जानकारी गरायौँ। यिनै जानकारी सहित क्यामेरामा सचिन श्रेष्ठका साथमा म सङ्गीता कटुवाललाई बिदा दिनुहोस्। हेर्दै हुनुहुन्छ, हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्ते।